ल है, स्वागत छ फेरि पनि यो अर्को भिडियोमा। आज चाहिँ म चतरासम्म जाँदैछु मेरो साथीहरूलाई भेट्नको लागि। अनि एकदम गर्मी छ अहिले चाहिँ, कति लगभग 12:30 1 बजिसकेको छ होइन। अनि म चाहिँ मेरो साथी हिजो आउनुभएको थियो साथीहरू, अनि आज ममा जानुपर्ने अरे, म चाहिँ आउँदिनँ भ्याउँदिनँ भनेको, उहाँले भन्नुभयो रिसाउनु भयो, आउनै पर्छ भने जस्तो भन्नुभयो। अनि जाँदैछु म। अनि कान्छी कहाँ लाग्यो त?
साइकल निकाल्छु क्या।
ल यो चाहिँ एकदम साइकल प्रेमी छ, साइकल सिक्दैछ। म चाहिँ जाँदैछु, म र मेरो एउटा भाइ जान्छौँ। अनि गरम भएर हाफ भेस्ट लगाएको, टी सर्ट लगाएको, त्यो टी सर्टमा पनि एकदम हात पोल्छ भनेर चाहिँ यही मैले एउटा सर्ट भेटाएर लगाइदिएको छु। अहिले लगभग कति 38 डिग्री जति लगभग पुगिसकेको छ क्या, यस्तो गर्मी छ है। त्यही छ ल, अब देखाउने कुराहरू के के हुन्छ, चतराको कुराहरू म देखाउँछु होइन। त्यही हो है त। ल अहिले चाहिँ एकदम मकैको सिजन हो, मकैबारी, मकैपछि अब धान असार धान रोप्ने सिजन आउँछ। एकदम गर्मी छ, सबैजना सायद घरभित्रभित्रै नै बसोबास गरिराख्नु भएको छ क्या। ल है गाइज, म यहाँ आइपुगेको, भाइ तयारी भएको रहेनछ, अझै काम गर्दैछ अघि नै। र यो चाहिँ मकै पिन्ने काम यसरी पिन्दो रहेछ केटोले। ल यो साह्रै ढिलो गर्छ क्या जहिले, छिटो सक्यो भने एक घन्टामा सक्छु भनेर अघि भन्यो, अहिले चाहिँ आउँदाखेरि सकेको छैन। अब हामी यहाँ आधी घन्टा खट्छौँ, 20-25 मिनट चाहिँ काम सकिन्छ। सकेपछि हामी सोझो फेरि बिहिबार जान्छौँ। अनि एक्लै अलिकति ह्याङ पनि हुँदैन, गर्मी पनि छ होइन, अल्छी लागेको। ल फेरि देखाउँछु ल आजको ट्रिप। ल हामी निस्क्यौँ।
ल हामी यहाँ दाजुभाइ, ल हामी यहाँ दाजुभाइ छौँ।
यसो भयो।
One hour later.
ल हामी चाहिँ चतरा आइसक्यौँ साथीकोमा। अनि अब हामी यस्तो देखाउँदैछौँ है।
भिडियो नबनाउ न।
मेरो राम्रो देखिँदैन हौ,
होइन, लुगा लगाएको भए त म के गरिदिन्थेँ कि,
होइन मेरोमा तिमी देखिँदैन हौ मेरोमा।
म थाहा छ नि, म त भिडियो अन गर्दाखेरि आउँदिनँ भनेर। तर नाम देखिँदा
ए मान्य सदस्य, अहिले नलाउनु त भिडियो।
हिजो चस्मा नलाएको भिडियो हाल्दैछ, चस्मा लगाएको हाल्नु नि।
यो मान्य सदस्य त खतरा खतम रहेछ मान्छे यार।
डोको बोकेर तपाईँ के गर्नुहुन्छ हजुर?
मान्य सदस्य,
ल है, ल ल ल
देखाएन हौ तेरो अनुहार चाहिँ कसले लुकाएको?
ए यो मान्य सदस्य पनि
ल आज चाहिँ चतरा आइयो, 2 बजीतिर आइयो साथीकोमा, आएपछि टक्कसँगले यहाँ चाहिँ हिजो साथीहरू मेरो आएको र आउनुभएको थियो र आज म चाहिँ उहाँहरूको निम्तो ल्याएको छु। अनि यहाँ चाहिँ स्पेसल चाहिँ के छ भन्दाखेरि एकदम होइन अर्ग्यानिक। यसरी हामी अब देखाइदिनुहोस् त सदस्य, लिची कसैलाई खानु मन छ भने, टन्नै खानु भएको छैन भने चाहिँ हामी खाएको हामी गइरहेको छौँ होइन। अनि यहाँ चाहिँ लिचीको बोट रहेछ क्या दामी लगाएको। अनि ल you are having लिची।
हाम्रो युवराज दाईको पनि कस्तो डिभोर्स भयो ठ्याक्कै। ल हो र, अनि डिभोर्स भइसक्यो नि।
यसो गरौँ न, यसलाई माथि राखौँ न, उयो यता माथि राख त्यसलाई, उठाउनु सक्छ
ल माननीय सदस्य,
यसरी क्या, यसरी क्या।
ए उसलाई फेरि अनेक चाहिन्छ।
युवराज भन्नाले त
श्रेष्ठ खारको लाग्यो।
ए ए थाहा त्यो अर्को ठाउँ नि त।
ल है, ल है, ल गाइस,
ए उसको त आफ्नै तरिकाले उ त होला नि, त्यो कुरा लुकेपछि त्यही त हो नि, अब जे छ त्यही भन्नुपर्ने हो नि त।
उसले त्यो चाहिँ हो,
जे छ त्यो भनेर कहाँ त्यसलाई बिहा गर्छ त साथी?
मान्य सदस्यले पनि चिनेको।
चिनेको नि, कहाँ सुन त। ल है, यसरी ल लिची पार्टी हुन आँटेछ, खानु आँटेका छौँ। ल विशालजी तपाईँलाई फेरि पनि हात मिलाउँछु,
ए मान्य सदस्य, ल
अनुपजी यता म छु है त। है कस्तो रहेछ खाइदिउँ, खोल चाहिँ हालौँ ल, भरे सुँगुरलाई दामी खान्छ यसमा खोल चाहिँ। ल
यहाँ हाल्दैन।
टक्क खाने टक्क हाल्ने होइन, यो सुँगुरले पनि खानु पऱ्यो नि त।
के सुँगुरलाई लाने?
नै यहाँ साथीको सुँगुर छैन, खान्छ नि, ओभर खान्छ नि विजय, ओभर पो खान्छ त।
ए खान्छ सुँगुरले?
यो लिचीको छ नि, यो लिचीको खोलहरू ओभर खान्छ सुँगुरले।
म त अर्को सम्झिरहेँ क्या ठ्याक्क भन्दा। त्यहाँदेखि मिडियामा आएर त्यो सबै भन्दैछ अनि
न्याक्कै भइसक्यो, न्याक्कै भन्नु।
आजकल त दाइलाई देख्दिनँ पनि, बाहिर निस्किँदैन, लाज पनि भयो होला।
चरोटी म भेट्छु त कहिले।
ए
ओइ त पनि भन्न,
हजुर।
भन्न,
ए यो मान्छे त
भनिदिएर भन्न साथी पनि
ए
दामी। ल यतिको
गर्मी 35 पुगेछ हौ, 35 डिग्री।
एकदम
ए आमामा,
आमामामामामा
यहाँ त अझै कम रहेछ भन्नु न, हाम्रो त्यो त कस्तो थियो होला गर्मी।
साथी अलिक कम रहेछ है गर्मी।
उताहरूको नि कम हो नि, यहाँ डेन्जर गर्मी छ।
हो, उता 36 37 छ।
चतरा हेरेर चौरटी धेरै गर्मी, चतरा चाहिँ अलिकति डाँडाहरू भएर थियो क्या, उता गर्मी झन्।
40 पुग्छ है क्या?
कहाँ चाहिँ त खल पसिना हुन्छ, यो टी सर्ट भिज्छ।
गाह्रो छ हो यो गर्मीले। अब यो असार बाँकी नै छ, अलिअलि पानी पर्ला असारमा। खोइ मान्ने सदस्य सेकुवा ए के ल्याउँदैछ भनेर
के ले हो फेरि यसले?
मलाई सोधेको सोधेछ धनाङले के ल्याउँदैछ,
हाम्रो धनाङ साथी हिजो हामी धनाङको घर गएको होइन, अनि आज हाम्रो घर आएको छ धनाङ। पालै पालो सिस्टम छ है। के छ त विडम्बना भने हिजो धनाङको घर गएको भा पिरो चाउचाउ बनाएको है खाजामा। ऊ विशाल त रातभरि कोन्डो पोलेर बिहान हग्दाखेरि त आम्मामा चाकसित्तल भएको अरे। एकदम अनहेल्दी खानेकुरा हिजो खुवायो उसले, कोक पनि खुवायो, अझै के के खुवाएको थियो बिर्सेँ। त्यही माथि एक ग्लास पिरो हालेर बा करेन्ट चाउचाउमाथि अझै खोर्सानी हालिदिएको कस्तो होला त।
चुरा चुरा चुरा
तर हाम्रोमा चाहिँ आज यस्तो छ, हाम्रो त एकदम हेल्दी, धनाङलाई एकदमै हेल्दी बनाउने हाम्रो तर्खरमा यी लिची छ यहाँ, यो खरबुजा, यो स्याउ, अनि चाहिँ के हो कस्तो खालको नस्पति, हाइब्रिड नस्पति होला यो। यस्तो छ हाम्रो चाहिँ एकदमै हेल्दी खानेकुराहरू छ।
नास्पति हो, नास्पति हो।
नास्पति, हाइब्रिड नास्पति यस्तो ठिक छैन होइन विशाल?
ओहो दामी भयो त, दामी छ नि।
त्यो भएर यस्तो छ है, दामी छ। ल ठिक छ।
मैले बटरमा फोकस हाल्नु पऱ्यो यार।
के हाल्नु पर्यो? कसरी खाएको आम्मा आम्मा। यो मान्ने सदस्य खराब रहेछ मान्छे।
के भयो भन त? कुकुरै भाग भयो अरे। ल गर्मी चाहिँ यति धेरै छ है, हाम्रो कुकुरले ढलिसक्यो होइन साथी?
कुकुरे फाँक्नु आँटिसक्यो मान्छेको झन् कस्तो हगिरहेको त।
1 hour later.
ल अब फर्किने टाइम भइसक्यो है,
लाइभ फालेको अरे
के हो यो?
अब हामी फर्किन्छौँ।
भिडियो स्टार्ट भयो।
यो चाहिँ अब यो चाहिँ जी म्यारी दोडेको, यो चाहिँ मलाई दोस्तले गिफ्ट गर्नुभएको,
दुईवटा दिइराख न, छ भने कि त्यही छ?
ल म पनि लागेँ ल।
thank you so much भन्न चाहन्छु। ल विशालजी, ल अँगालो मार्ने, ल bro
ल हस्
ए Dhananjay.
thank you so much.
तपाईँ अब कहिले
ल दोस्ती,
अँ हुन्छ, म त हिजो आएको थिएँ।
अब हो आउनु कहिले भ्याउनुहुन्छ कि फेरि एक दिन हामी फेरि गर्नुपर्छ।
ल केही एक दुई भन्दा एक दुईवटा केही भनिदेऊ,
ए हुन्छ ल।
एक दुईवटा भनिदेऊ केही।
के भनेर धनाङले आयो होइन, धनाङकोमा चाहिँ जाँदा हिजो अनहेल्दी चिज खायो, मेरोमा चाहिँ हेल्दी चिज खाएर हृष्टपुष्ट अनुहारको हेरेर चमक बढेर गएको छ।
दुई शब्द के अब।
त्यही माथि अझै मैले यो फेरि ब्लुटुथ माइक पनि उसलाई गिफ्ट दिएको छु, मभन्दा ज्यादा भ्लगिङ गर्छ र उसलाई केही हेल्प हुन्छ भनेर।
साथीले गिफ्ट है। ल thank you so much.
यस्तो साथी कहाँ पाइन्छ, खोजेर पनि पाइँदैन।
हो ल साथी, ल thank you so much.
ल ठिक छ ल।